सो त्यही भएर तिमी माथि छौ, यसको लेखाजोखा नेपाल आएर पनि हुन्छ। सँगसँगै तिम्रो लाइफमा नि बहिनी, लाइफमा हरेक कुराहरूमा चाहिँ अलिकति दुर्घटना चाहिँ घट्छ बाबु, यो चाहिँ लेखेर राख्नु बहिनी है। चाहे मलाई सजाय जेसुकै होस् या जेलै जानु परे पनि जाउँला होइन, जेसुकै भए पनि बहिनी लाइफमा के चाहिँ याद गर भने नि, यति कुराले गर्दा तिम्रो लाइफमा ठुलो दुर्घटना घट्छ। यो चाहिँ ढुक्क हो बहिनी, यो चाहिँ तिम्रो उसमा लेखेरै राख, यो कहिले पनि रेकर्ड डिलिट नहुने गरी सेभ गरेर राख बहिनी है। हस्, thank you. यो धम्की नसम्झिनु बहिनी।
एउटाले खाएको छ मेरो पैसा भन्ने, अहिले त अधिकांश जोडिएर आउनु भइसक्यो।
पक्कै पनि।
कतिजनाको खाएको रहेछ बराइलीजीले। यदि हो रहेछ भने तपाईँ तिर्नुपर्छ, अर्काको पैसा खान त पाइँदैन।
तर वास्तवमा
तपाईँ दुबईमा बसेको छु भने धाक धम्की नगर्नुहोस्। दुबई त होइन, तपाईँ अमेरिका बसे पनि तपाईँलाई समाएर लिएर आएर इन्टरपोलले लिएर आएर तिराउँछ। तर यो सत्य तथ्य त कानुनले हेर्छ नि, कानुनको बाटो झुक्नै पर्छ, जसले सुकै होस्।
कानुनको अगाडि झुक्नुपर्छ।
पैसा खाने अधिकार कसैलाई पनि छैन। पैसा खानेले मेरो क्यारेक्टरमाथि औँला उठाएको र मलाई सार्वजनिक गरे भएर त्यो धाकधम्की दिए होलान्, किनभने पैसा तिर्नु पर्दैन कि भन्ने मान्छे ठगहरूलाई हुन्छ नि, जस्तो हाम्रो पैसा लाने ठगहरू छन् नि, त्यो पैसा तिर्नु पर्दैन, यसलाई धाकधम्की दिएर हुन्छ कि नतिरेर हुन्छ कि फोन नउठाइदिएर हुन्छ कि स्विच अफ गरेर हुन्छ, त्यो गर्ने अब बन्द भयो।
पछिल्लो समय पक्कै पनि।
अब त कानुनभन्दा माथि कोही छैन, कानुनले एक एकलाई कठालो समातेर तिराउँछ। त्यसैले गर्दा नि अर्काको पैसा खाने कोसिस कसैले नगर्नुहोस्। अर्को जुनीमा भन्थ्यौँ, अहिले यही जुनीमा हाम्रै पुलिस प्रशासनबाट पैसा उठाउने कार्य भइरहेछ, त्यसैले काहीँ जाँदैन। धाक धम्की दिनुभयो भने नि त्यसको डबल सजाय तपाईँहरूले पाउनुहुन्छ। पैसै नखाएको भए एक्कासी अर्काको फोटो चरित्र हत्या गर्न कसैलाई पनि अधिकार छैन। यसको लागि कानुन छ, कानुनले पनि हेर्ने बाटो हो र अर्काको फोटो सार्वजनिक गर्नलाई पाइँदा पनि पाइँदैन। पैसाको लेनदेन तपाईँहरूको कसरी मिलेन, तपाईँहरू सम्झौता गर्ने हो। सामाजिक सञ्जालमा लिएर आएर छरपष्ट पार्ने। यहाँ त लोग्ने स्वास्नीको फाइट पऱ्यो भने सामाजिक सञ्जालमा ल्याउने, अमलाकाण्ड भनेका छन्, सामाजिक सञ्जालमा ल्याएर चरित्र हत्या गरेका छन् केटी मान्छेको।
पक्कै पनि।
एउटा सानो बच्चोले दुनियाँ नै नदेखा बच्चाको चरित्र हत्या भयो। यस्ता यस्ता कारणले गर्दा सामाजिक सञ्जालले दुर्गन्धित भयो। त्यसैले गर्दा तपाईँहरूको डिल तपाईँहरू मिलाउनुहोस्, सामाजिक सञ्जालमा लिएर आएर रोइलो नगर्नुहोस्।
दर्शकबिन, पछिल्लो समय गायिका एलिना चौहानको यति बेला डिभोर्सको प्रक्रिया अगाडि बढेको छ। त्यो सँगसँगै फेरि अर्को पनि यति बेला उनलाई वज्रपात आइपरेको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ मिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
जसरी अहिले पछिल्लो समय एकदमै सुपर हिट गायिका एलिना चौहानको डिभोर्सको कुरा आइरहँदाखेरि अहिले पछिल्लो समय फेरि अर्को पनि एउटा उनीमाथि यति बेला धाक धम्की आएका कुराहरू पनि छन्।
हजुर,
जुन विषय थियो, उनी एउटा स्टेज प्रोग्रामको लागि जाँदाखेरि चाहिँ पारिश्रमिक त्यहाँ कति हुन्छ त्यो चाहिँ अर्कै व्यक्तिले लिएको, जो दीपक बराइली भन्ने व्यक्ति यति बेला सामाजिक सञ्जालमा उनको फोटोहरू र उनको भिडियो पनि छताछुल्लो भइसकेको छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
पैसाको कारोबारमा कसैलाई पनि विश्वास गर्नु हुँदैन। विश्वासै नगरे फेरि संसार पनि चल्दैन। विश्वास गर्दा पैसाको मामिलामा सबभन्दा नराम्रो कुरा भने पैसामा विश्वास गर्ने। विश्वासले विश्वासघात गर्दैछ यो सामाजिक सञ्जालमा छत्ताछुल्लो भयो। त्यो म पनि छक्क परेँ, एउटा लाइभमा आएर एलिनाजीले एउटा भिडियोमा आएर उसको जुन दीपक बराइलीको फोटो नै सार्वजनिक गरिन्।
पक्कै पनि फोटो।
किन यस्तो भयो भन्दा त आखिरमा पैसाको डिलको कुरा रहेछ। पैसामा कसैको पनि विश्वास नगर्नु, सबैलाई यही भन्छु म चाहिँ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि जसरी अब एलिना चौहानले त्यो भिडियो हालिन्, ती व्यक्ति यस्ता खालका हुन् भनेर जुन भिडियो हालिन् नि, त्यस पछाडि त्यस्ता पीडितहरू धेरै आएको देखियो।
हजुर,
र त्यो सँगसँगै जो दीपक बराइली भन्ने व्यक्तिले पनि आफू लाइभमा आएर यो मलाई आरोप मात्रै लगाएको भन्ने खालका उनले आफ्ना जिज्ञासाहरू पनि राखे।
आरोप। हजुर,
खासमा यो हुन चाहिँ के सक्छ ठ्याक्कै?
होइन, अब पैसै नखाएको भए एक्कासी अर्काको फोटो चरित्र हत्या गर्न कसैलाई पनि अधिकार छैन। यसको लागि कानुन छ, कानुनले पनि हेर्ने बाटो हो र अर्काको फोटो सार्वजनिक गर्नलाई पाइँदा पनि पाइँदैन। पैसाको लेनदेन तपाईँहरूको कसरी मिलेन, तपाईँहरू सम्झौता गर्ने हो। सामाजिक सञ्जालमा लिएर आएर छरपष्ट पार्ने। यहाँ त लोग्ने स्वास्नीको फाइट पऱ्यो भने सामाजिक सञ्जालमा ल्याउने, अमलाकाण्ड भनेका छन्, सामाजिक सञ्जालमा ल्याएर चरित्र हत्या गरेका छन् केटी मान्छेको।
पक्कै पनि।
एउटा सानो बच्चोले दुनियाँ नै नदेखा बच्चाको चरित्र हत्या भयो। यस्ता यस्ता कारणले गर्दा सामाजिक सञ्जालले दुर्गन्धित भयो। त्यसैले गर्दा तपाईँहरूको डिल तपाईँहरू मिलाउनुहोस्, सामाजिक सञ्जालमा लिएर आएर रोइलो नगर्नुहोस्। एउटाले खाएको छ मेरो पैसा भन्ने, अहिले त अधिकांश जोडिएर आउनु भइसक्यो।
पक्कै पनि।
कतिजनाको खाएको रहेछ बराइलीजीले। यदि हो रहेछ भने तपाईँ तिर्नुपर्छ, अर्काको पैसा खान त पाइँदैन।
तर वास्तवमा
तपाईँ दुबईमा बसेको छु भने धाक धम्की नगर्नुहोस्। दुबई त होइन, तपाईँ अमेरिका बसे पनि तपाईँलाई समाएर लिएर आएर इन्टरपोलले लिएर आएर तिराउँछ। तर यो सत्य तथ्य त कानुनले हेर्छ नि, कानुनको पाटो झुक्नै पर्छ, जसले सुकै होस्, पैसा खाने अधिकार कसैलाई पनि छैन।
कानुनको अगाडि झुक्नुपर्छ। ओके, यो भनिरहँदाखेरि जसरी एलिनाले जुन पहिलो भिडियो हालिन् त्यस लगत्तै अर्को पनि भिडियो पोस्ट गरिन् र त्यस पछाडि चाहिँ मलाई धाक धम्की आउन थाले भनेर एउटा भिडियो पनि हालिन्।
हजुर हजुर।
साँच्चीकै एलिनामाथि धाक धम्की आएको हुनसक्छ यो पछिल्लो समय?
अब पैसा खानेले मेरो क्यारेक्टरमाथि औँला उठाएको र मलाई सार्वजनिक गरे भएर त्यो धाकधम्की दिए होलान्, किनभने पैसा तिर्नु पर्दैन कि भन्ने मान्छे ठगहरूलाई हुन्छ नि, जस्तो हाम्रो पैसा लाने ठगहरू छन् नि, त्यो पैसा तिर्नु पर्दैन, यसलाई धाकधम्की दिएर हुन्छ कि नतिरेर हुन्छ कि फोन नउठाइदिएर हुन्छ कि स्विच अफ गरेर हुन्छ, त्यो गर्ने अब बन्द भयो।
पक्कै पनि।
अब त कानुनभन्दा माथि कोही छैन, कानुनले एक एकलाई कठालो समातेर तिराउँछ। त्यसैले गर्दा नि अर्काको पैसा खाने कोसिस कसैले नगर्नुहोस्। अर्को जुनीमा भन्थ्यौँ, अहिले यही जुनीमा हाम्रै पुलिस प्रशासनबाट पैसा उठाउने कार्य भइरहेछ, त्यसैले काहीँ जाँदैन। धाक धम्की दिनुभयो भने नि त्यसको डबल सजाय तपाईँहरूले पाउनुहुन्छ फेरि।
ओके, तपाईँले भन्दाखेरि सामाजिक सञ्जालमा अहिले पछिल्लो समय धाक धम्की दिएर कसैलाई यातना दिने खालका भिडियोहरू पनि सोसल मिडियामा हाल्न पाइँदैन।
हजुर।
जस्तै भर्खरै अस्तिको मात्र कुरा गरौँ, एउटा बर्थडेमा चाहिँ के तरबारले केक काट्दाखेरि चाहिँ 7 जना पक्राउ परे।
हजुर हजुर
अहिले पछिल्लो समय यस्ता गतिविधि गर्ने व्यक्तिहरू धमाधम पक्राउ पर्दैछन्।
हजुर।
अब यो पछिल्लो समय सामाजिक सञ्जालमा सानोतिनो कुरा अथवा कसैलाई धाक धम्की दिएर आफ्नो ऋण उठाउने अथवा यस्ता गतिविधि गर्नेलाई पनि फेरि सजाय होला नि त।
त्यो त अवश्य नै हुन्छ, किनभने कसैलाई पनि मैले भने फोटो सार्वजनिक गर्न पाइँदैन सबभन्दा पहिला, अरू काको चरित्र हत्या गर्न पाइँदैन, त्यसमा साइबर ब्युरोले समाउँछ। र अर्को कुरा धाकधम्की दिनु पाइ। अनि केक काट्नलाई किन चक्कुले केक काट्छन् कि तरबारले काट्छन्? यो के विकृति लिएर आएको? यो समाज कतातिर जाँदैछ, समाजमा के हुँदैछ? म त अचम्म लाग्छ। यहाँ लोग्ने स्वास्नी झगडा हुन्छ, सामाजिक सञ्जालमा रोइलो गर्न आउँछन्। सामाजिक सञ्जालले न्याय दिने हो र कानुनको पाटो हो, कानुनले न्याय दिने हो। यो कुरा हामीले नबुझ्या हो कि हामीले बुझाउन नसकेका हो कि र बुझ्नेले बुझ पचाएर भाइरल हुने न्युमा यो गरे। भाइरल हुनलाई केक तरबारले काट्छन्, कहाँको यो चलन? अचम्म लाग्यो। त्यही भएर त यस्तो विकृति फैलिँदै गयो, पुलिस प्रशासन सक्रिय हुँदै गए। आफूले आफूलाई जोगाउने हो। तपाईँहरू त आफूले सामाजिक सञ्जालमा लाइक र भ्युज र आफू हाइलाइटको लागि जे पनि गरिदिनु भयो, यो बन्द गरिदिनुहोस्, समाजलाई विकृति नफैलाइदिनुहोस्।
ओके, तपाईँले भनेको थाहा नि, जसै तरबारले केक काटियो नि, त्यो काट्नु कतिको उपयुक्त थियो अथवा कसैले धाक धम्की अथवा गुन्डागर्दी शैलीमा हामीले यो तरबारले केकै काट्यो भने अरू जस्तो तस्तो मानिसहरू डराउँछन् अथवा कसैको पैसा उठाउनु छ अथवा केही गर्नु छ भने पनि हामीलाई सहज हुन्छ भन्ने प्रक्रियाले त्यो हालिएको हुनसक्छ भिडियो।
हजुर। होइन, त्यो त अब केक तरबारले काट्ने हो नि, उहाँहरूको इच्छा पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर त्यो तरबार देखाउँदैमा कोही डराउने छैनन्। नेपाली जनता नि कोही पनि डराउँदैनन् तरबार र भाला देखेर। सबैसँग पावर, आफ्नो पावर छ। त्यसरी धाक धम्की दिएर आएर अर्कालाई लिएर आएर तैँले दिनस् भने मार्छु र काट्छु भने त्यस्ता धाक धम्कीबाट कोही पनि धाक धम्की दिनुहुन्छ, तर कानुनभन्दा माथि कोही छैन। कानुनले अवश्य पनि समाउने छ र कारबाही गर्ने छ।
ओके, तपाईँले भन्दाखेरि एलिनाकै विषयमा कुराकानी गरौँ।
हजुर
जसरी डिभोर्सको प्रक्रियामा अहिले छिन् उनी काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी छिन्।
हजुर हजुर
जसरी अहिले पछिल्लो समय मुद्दा दायर गरे लगत्तै भिडियोहरू पनि आइरहेका छन्।
हजुर
उनले भनेकी छिन् आफ्ना श्रीमान विष्णु सापकोटा अहिलेसम्म त श्रीमानै छन्, किनकि अहिलेसम्म डिभोर्स भइसकेको छैन।
हजुर हजुर। डिभोर्स भएको छैन। हजुर
उहाँलाई गाली नगरिदिनु, बरु गाली गर्ने इच्छा छ भने मलाई गर्नु भनेर जुन भनेकी छिन् नि, त्यो शब्दले कतै न कतै अब यो अहिले पछिल्लो समय मानिसहरू के भन्न थाले, पछिल्लो समय एलिना चौहानका गीतहरू आइरहेका छन्, कतै यो गीत चलाउने फन्डा पो हो कि भन्न थाले क्या।
हजुर। एकदम नै त्यो पनि हुनसक्छ, किनभने यहाँ हरेक कलाकारको नि कलाकारी शैली आउँछ क्या। फन्डा मचाइदियो लाइक र भ्युजको लागि, देख्नु भएन ढोक दिया भने के अरे ऊ पाकिस्तानकी बुहारी भने यो भने ऊ भने आखिर आएर थपक्क मिले हामीले एउटा एनिभर्सरीमा पनि देखियो।
पक्कै पनि।
यो सामाजिक सञ्जाललाई रोइलो गर्ने, आफू हाइलाइटमा हुने, आफू कमाउ धन्दा त्यसबाट गर्ने, अनि हामी नेपाली जनतालाई सबैलाई मूर्ख बनाउने यो चलन त छ। तर मैले एलिना बहिनीलाई छोरी सरकी हुने उनी डिभोर्स नगर, म त बारम्बार यही भन्छु, सम्बन्ध जोडिसकेपछि तोड्ने होइन, सकभर बचाउनु खोज्ने, यातना नै दिएर टर्चरै भएर सक्दै नसके मात्रै डिभोर्स गर्ने हो। भाग्य फेरि कर्म फेरिन्छ अरे, ढोका फेरिन्छ, कर्म फेरिँदैन भन्ने हाम्रो पुर्खाको चलन छ। त्यसैले गर्दा यो चाहिँ नि एउटा फन्डा पनि हुनसक्छ। यो पनि पहिला फन्डा एकचोटि मचिसकेको फन्डा पनि हो है, एकदम आएको त्यो बेला नि फन्डा मचिएको थियो होइन।
पक्कै पनि जसरी कट्टा हानिदिन्छु वाला एउटा गीत आएको थियो नि त्यति बेला पनि।
भनेपछि जे पनि हुनसक्छ, यहाँ आफू हाइलाइट हुनलाई मान्छेले जे पनि गर्छ, यतिसम्म गिर्छन् नि। यस्ता डिभोर्सको कुरा लिएर आएर नि यतिसम्म गिर्नु भएको रहेछ भने नि उहाँलाई अर्कोचोटि कसले विश्वास गर्छ?
ओके, तपाईँले भन्दाखेरि जसरी काठमाडौँ जिल्ला अदालतमा आजको मितिमा चाहिँ मुद्दा दर्ता भएको छ, भोलि आएको छ एउटा गीत एक्लै पनि चल्दो रहेछ जिन्दगी भन्ने, कतै यो गीत चलाउनको लागि यो फन्डा रचिएको त होइन?
हजुर, त्यो पनि हुनसक्छ है, किनभने यो फन्डा नमचिएको होइन, पहिला मचिसके भएर कट्टा हानिदिन्छु, फेरि गीत पनि आइरहेछ होइन।
फेरि गीत अलरेडी आएको छ एक्लै पनि चल्दो रहेछ जिन्दगी रे,
त्यसैले गर्दा जे पनि हुनसक्छ बहिनी। त्यही पनि म चाहिँ भन्छु, सजेस्ट गर्छु, एउटा डिभोर्स गरेर कोही पनि मान्छे सुखी हुँदैनन् मैले देखाएको चाहिँ। अनि उहाँले फेरि मेरो श्रीमानलाई गाली नगरिदिनुहोस्, एउटा मनै नपरिसकेपछि गाली गरौँ कि कुटुन् कि मारौँ के मतलब। र अर्को कुरा होइन, दालमा कुछ काला हे भन्छन् नि, त्यो केही कालो होला।
त्यति यहाँनिर केही न केही छ।
र अर्को कुरा, सँगै सुतिसकेपछि त्यो श्रीमानको जति माया नि यो संसारमा कसैको पनि लाग्दैन। त्यसैले गर्दा त्यो माया प्रेम पनि हुनसक्छ है। हामीले त्यो उहाँलाई गाली गर्नु नै पर्छ भन्ने छैन, त्यसमा माया झल्किएको हुनसक्छ। माया प्रेमबाट नै उहाँहरूको सम्बन्ध बसेको, त्यो माया त पहिलो प्रेम त कहिले भुल्न सकिन्छ र सकिँदैन, त्यो पनि हुनसक्छ है।
तर कलाकारिता क्षेत्रमा नि एकपछि अर्को डिभोर्सको प्रक्रिया अथवा के भयो भनेका छन्। कलाकारिता क्षेत्रमा जसरी मान्छे विवाह गर्छन् केही समय क्षणिक समयमा मात्रै उनीहरूको त्यो भनौँ न विवाहको सम्बन्ध टेक्छ, त्यस पछाडि टुट्छ।
यहाँ कस्तो हो भने यहाँ हाम्रो एक वर्षमा मात्रै, यो आर्थिक वर्षमा मात्रै तपाईँको 10,000को डिभोर्स भएछ।
यो खास कारण के हो?
यो सबभन्दा नि एजुकेटेड र यो झन् नाम चलेका मान्छेहरूको बढी डिभोर्स छ। नाम चलेको मान्छेसँग बिहा गर्न पाए पनि म मेरो पनि नाम चले फलानीको लोग्नी म भनेर हाइलाइट आउँछु भनेर, र म फलानुको श्रीमती भनेर फुर्ती फार्ती देखाउनलाई यसरी बिहा पनि भएको छ।
पक्कै पनि
यस्तो बिहा कहिले पनि टिक्दैन, विश्वासै नभएको बिहे कहिले टिक्छ र है। हामी हेर्नुहोस् न, हामी त बिहा गरे यत्रो वर्ष भयो, झगडा कसको घरमा पर्दैन?
खास यो कलाकारिता
लोग्ने एउटै घरमा बसे जसको पनि झगडा पर्छ। सानो सानो इस्यु लिएर आएर सामाजिक सञ्जालमा देखाएर आफ्नो बिल्ला आफैले उडाएको उहाँहरूलाई पत्तो छैन। डिभोर्स गर्ने भनेर ठुलो मान्छे हुनुहुन्छ, सक्दै नसकेर अति भएपछि पो डिभोर्सको प्रक्रिया जाने हो। तर यहाँ त नि मजाकमा लेखिदिए क्या डिभोर्सलाई फेसन बनाइयो, यो गलत हो नि।
फेसन बनाइयो क्या पछिल्लो समय।
किनभने यसले गर्दा समाज कतातिर जान्छ त, ए फलानुको त डिभोर्स, फलानु म मात्रै के कम, अहमता र घमण्ड आयो। यो घमण्ड नगरौँ। हामी लेडिज मान्छे भने सहनशील नारी हौँ। हामी दुई कुरा सहेर हामी सानो मान्छे हुँदैन, सहने मान्छे झन् माथि हुन्छ मेरो विचारमा चाहिँ। तर यहाँ त सहन हुँदैन, त्योभन्दा म के कम, आइलाग्ने जाइलाग्नुपर्छ, तर ठाउँ हेरेर।
तर पछिल्लो समय जसरी एलिनाको यो डिभोर्सको प्रक्रियाका यी सुझाव सल्लाहहरू नै हेर्ने हो भने धेरै व्यक्तिहरूले जे गरिन् एलिनाले ठिक गरिन्, अन्याय सहनुहुन्न भनेर उस्काइ पनि रहेका छन्।
हजुर
त्यतिले कतिपयले के भनिरहेका छन्, मिल्नुपर्छ, छोरी मान्छेको घरजम भइसके पछाडि एउटा लोग्ने हो, यताउता पनि कुराहरू आइरहेका छन्।
होइन, जे गरिन् ठिकै गरिन् भनेर भन्नलाई के खान बिहे गरे त? अस्ट्रेलियाको पिआर देखेर बिहे गरे? यो पनि त क्वेसन छ नि उनलाई। ल उनले सापकोटाजीले पनि के एलिनाको नाम देखेर बिहे गरे? उहाँहरू दुईजनालाई क्वेसन छ नि। सबभन्दा सम्बन्ध नजोड्नु जोडिसकेपछि सम्बन्धलाई टिकाएर राख्न सक्नेलाई महानता भनिन्छ र त्यसलाई नै एकदम महान नारी भनिन्छ। मेरो विचारमा चाहिँ सम्बन्ध टिकाइराख्न सक्नु पर्यो। तपाईँलाई कसैले पनि राम्रो भन्दैनन्, तर मैले अघि नै भने अति भएपछि मात्रै सम्बन्ध विच्छेद गर्ने हो नि त। अलिकति तँबाट म भन्न नहुने हो र कतिसम्म मान्छेहरू अहमता बढी भइसक्यो, अहमताले गर्दा हो। एउटा नटिकेको गर्ने दोस्रो टिक्छ र तेस्रो टिक्छ र कतिवटा डिभोर्स गर्दै हिँड्ने, कतिवटा सब गर्दै हिँड्ने, कि सम्बन्ध नै नगाँस्ने, सम्बन्ध गाँसेपछि टिकाउन सिक्नुपर्छ।
होइन, ठुल्ठुलो व्यक्तिहरूको अलिकति चिर परिचित भएका व्यक्तिहरूको नि डिभोर्सको झगडाको अलिकति सानो केही भएको हुँदैन, समाचारमा छताछुल्लो आइहाल्छ। कारण के हुनसक्छ?
अब हाई
कतै यी नै समाचार अथवा सोसियल मिडियाले गर्दा झन् झन् त्यसलाई उग्र बनाइएको हुनसक्छ कि के हो?
अहिले सोसल मिडियाको दुरुपयोग अति नै भएको छ, त्यसैले गर्दा नि विधेयक लिएर आउनुपर्छ। सोसल मिडियामाथि प्रतिबन्ध लगाउने होइन, सोसल मिडियाको मा कस्तो चिजलाई चाहिँ प्रतिबन्ध लगाउने भने लोग्ने स्वास्नीको झगडा नि त्यही सोसल मिडियामा, दाजुभाइको झगडा नि त्यही सोसल मिडियामा, हरेक चिज लिएर आएर पोस्ट गरिदिने, किनभने यो सबै आफ्नो हाइलाइटको लागि। त्यसैले गर्दा नि नाम चलेका भन्ने मान्छेहरू त झन् अहिले सोसल मिडियाको दुरुपयोग गर्न थालेछन्। मैले देखे अधिकांश कलाकारहरूको हेर्नुहोस्, थोरै औँलामा गनिनेको सम्बन्ध समधुर तरिकाले गएको छ, नत्र सबै डिभोर्स। तपाईँहरूले सबै बुझिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ, उ गरिसक्नु भएको छ, सम्बन्ध किन जोड्नुभयो? यसले गर्दा तपाईँहरू त हाई लेभलमा बसेको मान्छे, तपाईँहरूलाई त सबैले वाच गरे हुन्छन्। तपाईँहरूले चाहिँ के शिक्षा दिनुभयो त हामीलाई, हाम्रा छोरीबेटीहरूलाई के शिक्षा दिनुभयो? तपाईँहरूले नै यसरी सम्बन्ध बिगार्दै गयो भने तपाईँहरूले शिक्षा दिएको भयो त? हामीले त उहाँहरूलाई त एकदम माथि पदमा राख्यो नि त, वाउ हिरो वाउ हिरोइन भनेर हामी उहाँहरूलाई त एकदम माथि राखेको छौँ, तर उहाँहरूले नै यसरी समाज भड्काएको जस्तो लाग्यो मलाई। त्यसैले धेरै विचार गर्नुहोस्, सम्बन्ध गाँच्नलाई विचार गरेर सम्बन्ध गाँच्नुहोस्। यो खेल पुतली खेलेको होइन, आज पुतली खेल्यो भोलि छताछुल्ल पार्ने, यो तपाईँहरूको बिहे भने नि यो मजाक होइन। यो त 7 जुनीसम्म हाम्रो बाउआमाले भनेको छ नि, 7 जुनीसम्म टिक्ने कुरा हो, तर तपाईँहरूले मजाक बनाइदिनु भयो।
ओके, खास यो विष्णु सापकोटा र एलिना चौहानको यो विवाह थियो नि, तर एलिनासँग बिहे नगर्नुभन्दा अगाडि विष्णु सापकोटाको त्यति चर्चा थिएन होला।
हजुर हजुर
अहिले जसरी पछिल्लो समय यो डिभोर्सको कुराहरू आयो, एलिनासँग जोडिए विष्णु, त्यति नै ती व्यक्ति चिनिए।
हजुर।
खास अब पछिल्लो समय यो डिभोर्सको प्रक्रियालाई हेर्ने हो भने एलिनालाई विष्णुले खास चिन्न नसकेका हुन् अथवा के हुनसक्छ?
होइन, अब एलिना त गायक भएर उनी सबैतिर चिनिन्, उनी सुपरहिट गायिका पनि हुन् र त्यो कारणले सम्बन्ध गाँसिसकेपछि उनको कारणले उनी चिन्ने, किनभने उनी हाई लेभलको गायक भइन् र उनको मार्फत सापकोटाजी चिनिए। त्यो चिनिनको लागि त पक्कै पनि बिहे गरे होइन। एलिनाको नि त कुनै स्वार्थ होला नि त, उनले नि त पिआरको केटा देखेर बिहा गरेकी पनि हुनसक्छ नि। केटालाई मात्र दोष लाउनु, यहाँ सबभन्दा नि गल्ती केटा र केटीको बरोबर छ। कोही बोलेर गर्छन्, कोही पिलिक्क आँसु झार एकदम इनोसेन्ट बन्छन्, तर भित्री रूप नि यहाँ केटाको नि त्यति नै हुन्छ, केटीको नि त्यति नै हुन्छ। केटी मान्छे रोएर साँचुल्ले बन्छन्, उनीहरू एकदम इनोसेन्ट हुन्छन्, मैले केही जानेको छैन फलानुले भनेर लोग्नेलाई दोष लाउँछन्, तर त्यो बिचरा पीडित हाम्रा दाजुभाइहरू नि केटी भन्दा नि केटा मान्छे पीडित छन् अहिले यो हाम्रो समाजमा। केटी मान्छेले जे गरे पनि बिक्छ, बोली आँसु बढी झार्छन् अनि पिलिक्क रोइदिन्छन्, उनीहरू एकदम साँचिलो हुन्छन्।
एलिनाको केसमा पनि त्यो हुनसक्छ।
त्यो हुन सक्छ, किन हुन सक्दैन र?
अहिले कतिपय व्यक्तिहरूले विष्णुलाई मात्र दोष दिइरहेका छन्, गाली गरिरहेका छन्
तर गलत है, एकदम नै गलत। किनभने एलिनाजीले पनि त पिआर देखेर बिहा गरे हुनसक्छ नि, उनलाई पनि केही स्वार्थ होला नि, त्यसै किन सापकोटा खोजिन् त, अरू पनि त थियो होला नि। त्यसैले गर्दा नि यो दुई नै पक्षको नभएको हो र अस्ट्रेलिया गएर बिहे गर्नुपर्ने अनि रोज्छन्।
कि नेपाली समाजमा अरू नेपाली युवा नभएकै हुन् त, अस्ट्रेलिया अमेरिका मात्र रोज्छन् ठुल्ठुला चर्चित व्यक्तिहरू।
त्यसैले गर्दा नि हामीले दुवै पक्षको कुरा सुनेर मात्रै निचोड, त्यो पनि हामी सामाजिक सञ्जालले न्याय दिने हो र भने, न्याय दिने त न्याय निकाय छँदैछ नि, कानुन छ, हामीले न्याय दिने नै होइन, हामी न्यायाधीश नबनौँ, सामाजिक सञ्जालले न्याय दिने होइन। तपाईँहरू आएर सामाजिक सञ्जाललाई रोइलो नदेखाउनुहोस्, यो देखाउनु तपाईँहरू नै गिर्नु हो मेरो विचारमा चाहिँ।
होइन, सोसल मिडियामा त अनिवार्य आउने भइहाल्यो। एउटा चर्चित व्यक्ति आफै आएर सोसल मिडियामा आएर मेरो यस्तो भयो उस्तो भयो भन्दै रोएका छन्, आँसु चुहाएका छन्।
त्यो आँसु चुहाएको पनि स्वार्थमा मान्य आँसु चुहाएको जस्तो लाग्छ मलाई चाहिँ। सोसल मिडियामा कसैले पनि आँसु चुहाउनु भने नि आफ्नो बेइज्जत आफैले गर्नु हो मेरो सिद्धान्त अनुसार। आफूले रोएर आफूलाई कमजोर बनाउनु भने आफ्नो बेइज्जत आफैले गर्ने।
यहाँ त प्रायः देख्न सकिन्छ कुनै व्यक्तिको डिभोर्स भयो भने त्यहाँ झाइ झगडा भएर तत्तर मोमो गरेर डिभोर्स हुन्छ भने, तर यहाँ त डिभोर्सको पनि प्रक्रिया एकदम सेटिङबद्ध तरिकाले भयो जस्तो छ, त्यही तरिकाले आइरहेको छ।
हजुर। ए अब एक महिना पछिको, हजुर एक महिना पछिको डिभोर्सको कुरा भइरहेछ। हुन त सापकोटाजी आउनु नपाएर होला, फेरि मैले त सामाजिक सञ्जाल देखेँ सापकोटाजी आएर मलाई किन डिभोर्स हाल्यो भनेर क्वेसन गर्नुभयो अरे भनेर सामाजिक सञ्जाललाई पनि देखिया छ। अब के हो यो भित्री कुरा थाहा छैन। जनतालाई मूर्ख चाहिँ तपाईँहरू दुई नैजनाले नबनाइदिनुहोस्, मेरो चाहना यही छ।
ओके, अन्तिममा छ, अन्तिममा केही सुझाव सल्लाह छ?
डिभोर्स गर्नु भनेको सक्दै नसके मात्रै डिभोर्स गर्नु हो। सम्बन्ध जोगाएर राख्नुलाई महानता भनिन्छ बहिनी भाइ मेरो विचारमा। र तपाईँहरूले गर्दा नि समाजमा विकृति फैलिन सक्छ, ए फलानुको त यस्तो पो ढिस्कान म के कम भन्ने अहमता जाग्छ। त्यसैले गर्दा एउटै घरमा बसेपछि भाँडा ठोकिन्छ, त्यसलाई कच्याकुचुक नपार्नुहोस्, त्यसलाई मिलाएर समधुर तरिकाले लानुहोस्। लोग्ने स्वास्नीको झगडा परालको आगो, परालको आगो तुरुन्तै निप्छ, तपाईँहरूले निभाउने कोसिस गर्नुहोस्।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।